काठमाडौँको चक्रपथ सडक विस्तार कार्य 7 वर्षदेखि अपुरो अवस्थामा छ। कोटेश्वरको कलंकी सम्मको पहिलो खण्डको निर्माण पूरा भए पनि दोस्रो खण्डको काम सुस्त गतिमा अघि बढिरहेको छ। चीनको अनुदानमा निर्माण हुने यो सडकको दोस्रो खण्ड कलंकीदेखि धोबी खोला चाबाईसम्मको विस्तार अझै सम्पन्न भएको छैन। नेपाल र चीन सरकार बीच 2075 सालमा यो कार्यको सम्झौता भएको थियो, तर धेरै समयदेखि यसको प्रगति ढिलो भएको छ। यसले सर्वसाधारणका लागि ठूलो समस्या समेत उत्पन्न गरेको छ। सडक विस्तारको काममा अहिले सर्भिस ट्र्याक र आकाशे पुल निर्माणका काम चलिरहेका छन्, जसमा नेपाली स्रोतको उपयोग गरेर कालो पत्रे गर्ने कार्य भइरहेको छ। तर निर्माण कार्यमा विभिन्न अवरोधहरू आएका छन्। मुआब्जा विवाद र खानेपानी आपूर्ति संस्थानका कारण सडक मर्मत र विस्तार कार्यमा ढिलाइ भइरहेको काठमाडौँ चक्रपथ विस्तार योजना प्रमुख आशिका पोखरेलको भनाइ छ।
हाल हाम्रो काठमाडौँ चक्रपथ सुधार योजना भन्ने यो अफिसबाट चाहिँ अब हाम्रो कलङ्कीबाट वसुन्धरासम्म चाहिँ विभिन्न कामहरू हुँदैछन् हैन। विशेष गरी सर्भिस ट्र्याक, सर्भिस लेनमा चाहिँ हाम्रो नेपाली स्रोत उपयोग गरेर चाहिँ त्यहाँ कालोपत्रेको तयारी पनि हुँदैछ र अहिले हामी बोल्दा बोल्दै पनि त्यहाँ कालोपत्रे हुँदै नै छ। र अब चीन सरकारले फेज 1 ह्यान्डओभर गरिसकेपछि त्यो खण्डमा पनि हाम्रो 3वटा पेडेस्ट्रियन ब्रिजहरू, आकाशे पुल भनिन्छ नि, आकाशे पुलको निर्माण कार्य पनि त्यसमा रहेको छ। र अहिले चाहिँ हामीले सर्भिस ट्र्याक आफ्नो नेपाली पैसाले नेपाली स्रोतबाट बनाउँदैछौँ होइन। त्यसपछि अब हाम्रो चाँडै नै चीन सरकारकै अनुदानबाट चाहिँ फेज 2 रिङ रोड एक्सपान्सन चाहिँ फेज 2 मार्फत त्यो पनि छिटै नै सञ्चालनमा आउँदैछ।
अहिले नेपाली स्रोतबाट त्यहाँको सडक निर्माण भइरहेको छ। चीनसँग 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार भनिएको थियो। सोही अनुसार चीनले कलंकीदेखि वसुन्धरा कन्भर्टसम्म मात्र विस्तारको काम गर्नेछ, जसको दूरी 8.2 किलोमिटर छ। नेपाल सरकारले दोस्रो चरणमै कलंकीदेखि धोबी खोला चाबाईसम्म निर्माण गर्न माग गरेको थियो। चीनले भने यसलाई तेस्रो खण्डमा काम गर्ने उल्लेख गर्दै आएको छ। यता पहिलो खण्ड कोटेश्वर कलंकीको निर्माण सकिएको 7 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलंकी वसुन्धरा विस्तारका लागि भने चीनसँग सम्झौता गर्न बाँकी नै छ।
यो भनेको ग्रान्ट प्रोजेक्ट हुन्छ होइन, फेज 2 को प्रोजेक्ट चाहिँ ग्रान्ट प्रोजेक्ट हुन्छ। उहाँहरूले एक चरणको सर्वे गरेर गइसक्नु भएको छ र अब चाहिँ हाम्रो एउटा सानो अग्रिमेन्ट बाँकी छ। प्रोजेक्ट इम्प्लिमेन्टेसन अग्रिमेन्ट हुने बित्तिकै उहाँहरूले डिजाइन पेस गरेर कन्स्ट्रक्सनमा जानुहुन्छ र त्यो चाहिँ अग्रिमेन्ट अब अर्थ मन्त्रालयले स्वीकृति दिएपछि छिटै नै हुने चरणमा छ।
2075 असारमा पहिलो खण्ड विस्तार सकाएर हस्तान्तरण भएपछि दोस्रो खण्डले गति लिने अपेक्षा गरिएकोमा अझैसम्म अलपत्र रहेको छ। सर्भिस लेन 2-3 महिनामा बन्ने सडक विभागको भनाइरहेको छ, तर यसको पूरा काम कहिले सकिन्छ भन्ने टुङ्गो छैन। अर्थ मन्त्रालयको स्वीकृति र नेपाल चीन सरकारको समन्वय पछि मात्र दोस्रो खण्डको सबै काम पूरा हुने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा क्रिसला भण्डारी, काठमाडौँ।